यो गीतप्रतिको एउटा के भन्छ लगाव राम्रो हुनुपर्दछ। र तेस्रो कुरा भनेको गीतमा काम गर्ने व्यक्तिहरू टेक्निसियनदेखि लिएर कलाकार आउनुपर्छ। मैले यो तिनटै कुरा यो भिडियोमा राम्रो पाएको छु।
मेरो डिमान्ड एकदम बढ्न थाल्यो क्या, मलाई डाउन गर्न लाग्यो अनि म मेरो
तिर्न होइन, तिर्न आजभोलि तिर्न सकिँदैन क्या गम्भीरलाई। अनि मैले झलक्क सम्झेँ यसमा प्रियंका कार्की बाहेक अरू मैले देखिनँ नाच्न, त्यतिको लेभलमा नाच्न सक्ने र यो गीतलाई सुहाउने।
अनि दाइलाई म दुई वर्ष भयो चिनजान भएको, दुई वर्ष भयो।
2 वर्ष, 2 वर्ष होइन, 2 वर्ष। अब उहाँलाई पनि बाहिर जान हतार, ऊ पनि अब उता गएर झलक दिखलाजामा कोरियोग्राफी गर्न उसको काम बाँकी छ, त्यहाँ उसको फोन आएको आइछ, प्रियङ्काको टाइम पनि नभ्याउने, अनि हामी पनि फुर्सद छैन।
तर नचाउन पाउँदाखेरि चाहिँ एकदमै खुलेर नचाउन पाएँ मैले चाहिँ, एकदमै पेलाएँ र भिडियो हेर्दा पनि एक किसिमको लेभलको डान्स पनि देखिन्छ।
एकदम पेलाउनुहुन्छ।
त्यही हार्मफुल लाइक एकदम केयरिङ गर्ने राख्ने, हार्मफुल नहीं सॉरी केयरफुल, सॉरी हार्मफुल हो गया, फ्लो फ्लो में निकल गया है ना, नेपाली नेपाली।
हार्मफुल के केयरफुल, केयरफुल नेपाली नेपाली नेपाली।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3M.खबर। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला।
नमस्कार, 3M.खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म विकल श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु एउटा एक्सक्लुजिभ भिडियोको साथमा। आज हामी एउटा म्युजिक भिडियोको सुटिङ सकिसकेको छ, थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। इन्डियाको मोस्ट पपुलर डान्सर टेरेन्स सरको असिस्ट गरिराख्नु भएको छ र उहाँलाई नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा प्रवेश गराउनु भएको छ हाम्रो सुब्रत राज आचार्य, डिरेक्टर प्लस सबै चिज भनौँ न। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बिजु पार्कर, पछाडि हुनुहुन्छ हाम्रो गम्भीर सर, हामी बसिरहेछौँ, उहाँ हुनुहुन्छ हाम्रो सिङ्गर आशिष। सबैजना थाकेर बसिरहेको छौँ हामी। थोरै यो म्युजिक भिडियोको बारेमा थोरै सुब्रत सरले अलिकति प्रस्ट्याइदिनुहुन्छ। सुब्रत सर।
हामी धेरै थाकेर बसेका छौँ। वास्तवमा एकदम रमाइलो एउटा म्युजिक भिडियो बनाउने प्रयत्न गरेको छु। सबभन्दा पहिला त यहाँहरू सम्पूर्ण नमस्कार। र हामी एउटा डिफ्रेन्ट खालको, एउटा डिफ्रेन्ट त भन्दिनँ, वास्तवमा चलन चल्तीकै भिडियो हो, तर यसमा अलिकति केही कुराहरू इनपुट गरौँ, नयाँ कुराहरू केही कुरा हालौँ भन्ने हाम्रो सोचाइ हो र त्यो अनुरूप हामीले यो गीतलाई त्यो किसिमले गरेका छौँ। र गीत राम्रो बन्नको लागि पहिलो कुरा त गीत म्युजिक भिडियो राम्रो बन्न पहिलो कुरा त गीतै राम्रो हुनुपर्छ। दोस्रो कुरा त्यो गीतमा जसले चाहिँ यो गीतलाई प्रड्युस गरिरहेको हुन्छ, फाइनेन्स गरिरहेको हुन्छ, उसको यो गीतप्रतिको एउटा के भन्छ लगाव राम्रो हुनुपर्दछ। र तेस्रो कुरा भनेको गीतमा काम गर्ने व्यक्तिहरू टेक्निसियनदेखि लिएर कलाकार आउनुपर्छ। मैले यो तिनटै कुरा यो भिडियोमा राम्रो पाएको छु। त्यो कारणले गर्दा मलाई यो भिडियो राम्रो हुन्छ जस्तो लागिरहेछ र यो गीत पक्कै पनि यहाँहरूले सुन्नुहुनेछ केही समयमै। अर्जुन पोखरेलजीको, जो अहिले नेपालका राम्रा सङ्गीतकारमा कहलिनु भएको छ, अर्जुन पोखरेलजीको यसमा सङ्गीत रहेको छ भने यसमा अन्जु पन्त र आशिष सचिन भाइको स्वर रहेको छ यो गीतमा। र डान्सिङ नम्बर हो, नाच्न मन लाग्छ नाच्नुहोस्, सुन्न मन लाग्छ सुन्नुहोस्, पक्कै नै यहाँहरूलाई मनपर्छ भन्ने लागेको छ। र यो भिडियो बनाउने क्रममा हामी कसरी बनाउने भन्ने सल्लाह हुँदाखेरि अनि मैले झलक्क सम्झेँ यसमा प्रियंका कार्की बाहेक अरू मैले देखिनँ नाच्न, त्यतिको लेभलमा नाच्न सक्ने र यो गीतलाई सुहाउने मुख्य कलाकारमा प्रियंका कार्कीलाई देखेको थिएँ। प्रियङ्कालाई हामीले अभिनय गराएर उहाँ प्रियंका हिँडिसक्नु भएको छ र अहिले अर्को फिल्मको सुटिङमा उहाँ साह्रै व्यस्त हुनुहुन्छ। र त्यसपछि यो गीतमा उसकोसँग नाच्नलाई हामीले सल्लाह गऱ्यौँ। त्यसपछि गम्भीरसँग नै सोचेँ, गम्भीरसँग धेरै गीतमा नचाइसकेँ, यसपटक नचाउँदैन है गम्भीरलाई भनेर मैले मुम्बईबाट झिकाएर होइन
ठिक छ, मेरो डिमान्ड एकदम बढ्न थाल्यो क्या, मलाई डाउन गर्न लाग्यो अनि म मेरो
तिर्न होइन, तिर्न आजभोलि तिर्न सकिँदैन क्या गम्भीरलाई, बरु मुम्बईबाट बोलाउँदा हामीलाई सस्तो पर्ने अवस्था देख्यो। होइन, वास्तवमा त्यो होइन। यो गीतमा कोरियोग्राफीमा मलाई गम्भीरको शुद्ध कोरियोग्राफी मात्र चाहिएको थियो, राम्रोसँग उसको कोरियोग्राफी मात्र चाहिएको। राम्रो कोरियोग्राफर हो, राम्रो कन्सेप्टहरू निकाल्छ उसले, हामीले भनेको कुरा यति इजिली बुझ्छ र त्यसलाई अझै सिँगार पटार गरेर कति राम्रोसँग निकाल्छ। त्यो गम्भीरमा भएको एउटा
मलाई पनि फेरि प्राय जसो अब म त कोरियोग्राफर नै हो नि त, कोरियोग्राफर डिरेक्टर नै हो। काम गर्दा पनि डिरेक्सन र कोरियोग्राफीकै कामहरू गरौँ जस्तो लाग्छ कि, तर कहिलेकाहीँ चाहिँ अब आर्टिस्टहरू अलिक व्यस्त भइदियो भने के भन्छ क्लाइन्टहरूले तपाईँ नै गर्नुपर्छ भन्नु भएको बेलामा चाहिँ ल त होइन, गर्न त राम्रो हो, तर इन्ट्रेस्टको विषय भनेको चाहिँ मलाई अब इन्ट्रेस्टमा चिनेको भनेको भिडियो चाहिँ अब धेरै गरियो, जस्तो शङ्कर विशी लोकदोरीमा डिरेक्सन कोरियोग्राफी र मोडलिङमा हुनुहुन्छ, त्यस्तै आधुनिक गीतमा त्यस्तै भइरहेछ मेरो पनि होइन।
नराम्रो गर्ने त होइन नि, फेरि राम्रो गर्ने एकदम राम्रो गर्ने मान्छे
तर पनि मलाई अझै मोडलिङभन्दा त डिरेक्सन कोरियोग्राफीमै इन्ट्रेस्ट भएकोले गर्दा पनि हजुर हजुर।
सिओडब्लु काउ गरे जस्तो नि भाइ।
बिजुसँग म कुरा गर्न चाहन्छु। दाइले अघिदेखि भटट बोले बोले हुनुहुन्छ, बिजुलाई कस्तो लागिरहेछ? खासमा उसलाई नेपाली बोल्न आउँदैन उहाँलाई र कनी कनी बोल्नुहुन्छ उहाँले होइन, अलिअलि भनिसक्नुभयो होइन। तपाईँलाई कम्फर्टेबल हुने पाराले तपाईँले के एक्सपिरियन्स बटुल्नुभयो यहाँबाट गम्भीर सरसँग काम गर्दा, सुब्रत दाईसँग, आशिष सरसँग, प्रियङ्कासँग काम गर्दाखेरि कस्तो अनुभव रह्यो त्यो थोरै भनिदिनुहोस्।
पहिला त नमस्कार सबलाई होइन। अनि धेरै राम्रो लाग्यो नेपालमा काम गरेर फर्स्टचोटि। अनि दाइलाई म दुई वर्ष भयो चिनजान भएको, दुई वर्ष भयो दाइलाई चिनजान भएको।
2 वर्ष, 2 वर्ष होइन, 2 वर्ष।
अनि दाइसँग धेरै पहिला नि मैले भनेको, मैले नेपालमा एक नेपाल एल्बम गर्ने प्रोजेक्ट छ, त्यसो मन छ। दाइले भनेको भयो ठिक छ, जहिले हुन्छ म आउँछ। दाइको एउटा एक फोन आयो होइन, मेसेज आयो कि भाइ यस्तो यस्तो छ, ल गर्नुपर्छ। मैले सोचेँ किनकि मेरो प्रोजेक्ट दोस्रो गर्ने थियो, लेकिन फेरि भी दाइले भन्नुभयो राम्रो छ भने फेरि एकपटक नसोचेर ठिक छ हुन्छ दाइ म गर्ने।
गाना पनि नसुनिकन आएको।
गाना पनि नसुनेर के हुन्छ के हुन्छ होइन, विश्वास त्यति नै विश्वास छ दाइको माथि।
विश्वास थियो।
अनि कस्तो हुन्छ के हुन्छ होइन, फेरि आएँ म, फेरि यहाँ फेरि कस्तो गर्ने, फेरि दाइलाई चिनाउनु भयो, दाइ गम्भीर दाइ भनेर होइन, गम्भीर बिष्ट होइन।
बिष्ट
त मैले सोचेँ कोरियोग्राफर न पनि कोरियोग्राफर फिल्डको कसरी के गर्ने, दाइले धेरै राम्रो कोरियोग्राफर गरेको, म जस्तै चाहन्थेँ उस्तै कोरियोग्राफी नि भयो। अनि सचिन दाई धेरै राम्रो लाग्यो सचिन दाईसँग काम गरेर, धेरै हार्मफुल लाइक एकदम केयरिङ गर्ने राख्ने, हार्मफुल नहीं सरी केयरफुल, सरी हार्मफुल हो गया, फ्लो फ्लो में निकल गया होइन, नेपाली नेपाली
हार्मफुल, हार्मफुल के क्या केयरफुल नेपाली नेपाली नेपाली
Continue continue continue.
नहीं नहीं नहीं, बहुत धेरै केयरफुल हुनुहुन्छ होइन। अनि रिस्पेक्ट, आर्टिस्टलाई कसरी रिस्पेक्ट गर्ने, कसरी मतलब केयर गर्ने, त्यो धेरै राम्ररी गरेको छ होइन, केही यसो छैन। फर्स्ट टाइम लाइक दाइले भन्नुभएको थियो कि नेपालको एक, अब म अपोजिटमा को गर्ने, दाइले भन्नुभयो कि नेपालको एक आर्टिस्ट छ धेरै राम्रो गर्छ, त मैले पनि ठिक छ हुन्छ ल, मलाई पनि च्यालेन्जिङ छ, नेपाली बुझ्दैन यति वर्डिङ्समा, धेरै नै हेल्प गर्यो दाइहरूले वर्डिङ्स बुझ्नुको लागि, ट्रान्सलेट गरी गरेर सिकेँ।
ट्रान्सलेट गरी गरी
नेपाली तपाईँले बुझ्नुहुन्न अनि गानाको लिपसिङ चाहिँ कसरी गर्नुभयो?
गानाको लिपसिङ भनेको यहीँ नै हो, बसेकै यही लिपसिङ हो, यही सब ट्रान्सलेटर सिकाएको।
ए सिकायो भन्नु।
सुब्रत दाईले उहाँलाई कसरी कन्ट्याक्ट गर्नुभयो, उहाँसँग कसरी लिङ्क भयो?
यस्तो भएको थियो हाम्रो लगभग 1-1.5 वर्ष अगाडि बुटोलमा एउटा कार्यक्रम भएको थियो, के प्रोग्राम थियो, NHM all Nepal dance championship थियो।
एनच्याम all Nepal dance championship,
त्यसबाट केही बच्चाहरूलाई सेलेक्ट गरेर मुम्बईकोमा के इन्डियामा हुने रियालिटी सो के कुन थियो रियालिटी सो मैले
जस्तै हामीले यहाँ नेसनल लेभलमा गरेर जो विनर हुन्छ त्यसलाई उहाँ लिएर ट्रेनिङ गरेर उहाँको रियालिटी सोमा गराउनु।
रियालिटी सोमा पठाउनलाई यहाँबाट सेलेक्ट पनि हुने हिसाबले प्रोग्राम भएको, जुन प्रोग्राममा टेरेन्स
टेरेन्स लुइस।
लुइस इन्डियाको फेमस कोरियोग्राफर हुनुहुन्छ। यहाँले DIDदेखि लिएर हरेक प्रोग्राममा उहाँले देख्नु साह्रै ह्यान्डसम एउटा मान्छे हुनुहुन्छ त्यहाँ। अनि उहाँसँग मेरो दोस्ती भयो। उहाँलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट इन्टरनेसनलमा मैले नै पिक उहाँलाई लिन गएको थिएँ। लिएर उहाँलाई मैले डोमेस्टिकमा लगेर डोमेस्टिकको फ्लाइटमा लिएर मैले बुटोल लिएर गएको थिएँ। बुटोलमा हाम्रो एकदम राम्रो फ्रेन्डसिप भयो बाटोमा। अनि उहाँसँग बुटोलमा 2 दिन बसाइ भयो। त्यो बेलामा त्यो प्रोग्राममा म पनि गएको थिएँ। अनि त्यो बेलामा पहिल्यै बिजु गएर बच्चाहरूलाई ट्रेन गराइसकेको थियो र बिजुले त्यो बेलामा गइसकेपछि मेरो एसिस्ट भनेर एसिस्टेन्ट मेरो मलाई हेल्प गर्छ, नेपाली केटा हो, राम्रो छ भनेर भन्नुभएको थियो उहाँले बाटोमै। मलाई त्यहाँ गएपछि भेटाउनु भयो, म एकदम इम्प्रेस भएँ, पर्सनालिटी पनि राम्रो छ, क्युट केटा छ। त्यो बेला त दुब्लो थियो अलिकति, अलि ज्यान अझै राम्रो बनायो। अनि अहिले एक वर्षमा मान्छे अर्कै भएको देखेँ। बिचमा फोटोहरू मैले उसलाई वाच गरिरहेको थिएँ इन्स्टामा फेसबुकमा उसलाई हेरिरहेको थिएँ, बेला ऊ आइरहेको थियो। अनि यहाँ आउने बेला उसको राम्रो के भने नेपाल छिर्ने बित्तिकै चाहे एयरपोर्टबाट छिरोस् चाहे तपाईँको नाकाबाट छिरोस् उताबाट जहाँबाट छिरे पनि फर्स्ट कलले मलाई गर्थ्यो कि दाइ मै आ गया गरेर उसको म्यासेज आउँथ्यो अथवा फोन आउँथ्यो। र यो गीतको अब भोकलहरू अझै अन्जु पन्तजीले गाउँदै हुनुहुन्छ यसमा, र यतापट्टि हाम्रो आशिष प्रसाद भाइको स्वर छ, अनि बाजाहरू इनपुट गरेपछि यो गीत अर्कै निस्किन्छ। र अब उहाँलाई पनि बाहिर जान हतार, ऊ पनि अब उता गएर झलक दिखलाजामा कोरियोग्राफी गर्न उसको काम बाँकी छ, त्यहाँ उसको फोन आएको आइछ। प्रियङ्काको टाइम पनि नभ्याउने, अनि हामी पनि फुर्सद छैन नि होइन।
चारजना हुनुहुन्छ, धेरै कुरा गर्दाखेरि भिडियो लामो पनि हुन जान्छ, दर्शकहरू बोर हुनु होला। मैले आशिष सरतिर जान चाहेँ। आशिष सर, के छ बिजुसँग काम गर्दाखेरि, प्रियंका दिदीसँग काम गर्दाखेरि तपाईँको अनुभव कस्तो भइरहेछ, थोरै भनिदिनुहोस्।
धन्यवाद। सर्वप्रथम सबै यहाँ उपस्थित हेर्नुहुने 3am.com लगायत सबै दर्शकलाई मेरो नमस्कार। र साँच्चै नै यो भिडियो एकदमै मलाई आफूलाई पनि एकदमै प्राउडली भन्नु मन छ अहिले कि मैले यो भिडियो गर्नु पाउँदा एकदमै खुसी छु। र यो यसमा मैले जुन यो सङ्ग्स निकाल्दैछौँ हामीले, एकदमै म खुसी छु। र प्रियङ्काजीसँग, हाम्रो सुब्रत सरसँग र गम्भीर सरसँग र बिजु सरसँग काम गर्नु पाउँदा एकदमै ज्यादा नै खुसी लागिरहेको छ।
ओके, भिडियो राम्रो पनि बनेको छ। अब गाना तपाईँले नगाइकन पनि भिडियो बनिसक्यो डमीमै होइन, केही छैन, सबैजना बिजी हुनुहुन्छ। गम्भीर सरतिर थोरै जान चाहे, गम्भीर सर कस्तो लागिरह्यो?
अघि बोलिसक्नु भएको छ उहाँले, त्यही भएर म थोरै आउन चाहन्छु किनभने बेला बेला हाम्रो मिडियामा पनि आइराख्नुहुन्छ, उहाँसँग प्रायः भेट भइरहेको छ हाम्रो। प्रायः सबै कुरा दर्शकलाई थाहा नै छ तपाईँको बारेमा र उहाँसँग काम गर्दाखेरिको गाह्रो साह्रो अलिकति के भयो, रमाइलो पल के थियो, गाह्रो साह्रो पल के थियो, थोरै भन्नु।
पहिलो कुरा त उहाँ पनि कोरियोग्राफर भनेर थाहा थियो मलाई, डान्स राम्रो गर्नुहुन्थ्यो भनेर। अनि तर म त्यतिखेर सुब्रत दाइलाई नै ऊ आफै कोरियोग्राफर राम्रै छ अनि बरु उसैले गरोस् न पनि भन्ने कुरा गरेको थिएँ मैले, किनकि अब कस्तो होला के होला चिनजान केही पनि छैन। तर जब फर्स्ट मिटिङ भयो हाम्रो, फर्स्ट मिटिङमै बरु अलिकति कम्फर्टेबल फिल भइहाल्यो हामी दुवैजनालाई कि अब एउटै फिल भएकोले गर्दा कुरा बढी भयो डान्सको बारेमा नै। अनि पछि गएर पक्कै राम्रो रमाइलो हुन्छ जस्तो लागेको थियो, अनि हुन्छ गरौँ न सक्यो मिलेर भनेर गऱ्यौँ र त्यसपछि गऱ्यौँ कोरियोग्राफी गऱ्यौँ। र साँच्चै भन्नु त म्युजिक भिडियोको लागि अब प्रायः जसो हामी नचाउने खालको त्यस्तो आर्टिस्ट एकदमै राम्रो नाच्ने हुन्छ डान्सरै पाउँदैनौँ नि त नचाउनको लागि। तर योचोटि चाहिँ डान्सर नै पाएको बेलामा चाहिँ बरु म आफै म्युजिक भिडियोमा त्यति नाच्दिनँ होइन, तर नचाउन पाउँदाखेरि चाहिँ एकदमै खुलेर नचाउन पाएँ मैले चाहिँ, एकदमै पेलाएँ र भिडियो हेर्दा पनि एक किसिमको लेभलको डान्स पनि देखिन्छ, एकदम राम्रो भएको छ र एकदमै कम्फर्टेबल भयो काम गर्दा।
एकदम पेलाउनुहुन्छ।
अब्जेक्सन यताउति हुन्छ नि, यो गरौँ त्यो गरौँ होइन, जे सिकाए पनि खुसी खुसी गर्ने र अलिकति केही यताउति छ भने आफ्नो इनपुट पनि दिने, यसो गर्दा कसो होला दाइ भन्ने पनि होइन, त्यो सबै चिजहरू गरेर रमाइलो तरिकाले गरियो काम, एकदम कम्फर्टेबल लाग्यो काम गर्न चाहिँ।
ओके, र म बिजुतिर आउन चाहेँ। बिजु, अब के भन्न चाहनुहुन्छ अरू? अब नेपाली फिल्म इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा अहिले इन्ट्री गरिराख्नु भएको छ, आगामी प्रोसेस के कस्तो छ? अब नेपालमै केही गर्ने कि आइराख्ने कि के छ? नेपाल त अब तपाईँको
फर्स्ट थिङ त म नेपाललाई धेरै माया गर्छु होइन, मलाई भित्रैबाट मतलब नेपाल धेरै राम्रो लाग्छ, भित्रबाट नेपाल मतलब अलि नेपाली बिग्रिन्छ है त त्यो माफ गरिदिनु। नेपाल आएर धेरै खुसी हुन्छ, रिल्याक्स फिल हुन्छ। मुम्बईमा बिहानदेखि साँझतिर राततिर हामीले कामै काम हुन्छ, घरमा जानु पाइन्न, फ्रस्ट्रेट हुन्छ कामदेखि। नेपाल आएर फ्रेस हुन्छ होइन। लेकिन अब यस्तो नेपालमा केही गरौँ त्यस्तो त छैन होइन, मतलब म्युजिक भिडियो गर्ने अनि मोडलिङ गर्ने त्यस्तो त केही छैन। डान्सिङ नम्बर थियो, आफ्नो ट्यालेन्ट देखाउनु पाएँ नेपालमा। अनि अझै एक प्रोजेक्ट मेरो ड्रिम प्रोजेक्ट छ जो म गर्नु चाहन्छु होइन। त्यो भयो भए लाइक म गर्ने गर्ने अनि प्राउड फिल हुन्छ।
त्यो गर्ने गर्ने त्यो पनि गर्ने।
आगामी इन्टरभ्यूहरूमा उहाँको फुल्ली डिटेल र उहाँसँग अझ मजाले रमाइलो गरेर कुराकानी गरौँला। भिडियो अलमोस्ट लामो पनि भइसकेको छ। चारजना तपाईँहरू रोमान्स भन्ने सङ्घको टिम हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? चारजनाले एकैपटक भनिदिनु होला एउटै शब्दमा।
आजलाई तिमी लेट नगर, रोमान्टिक छु अपसेट नगर, रोमान्टिक छु अपसेट नगर।
तिमी
ओके, धन्यवाद सबैजनालाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। 3M.खबर हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु, लाइक कमेन्ट सेयर गरि नै हाल्नुहुन्छ। Thank you.